यो बालेनलाई चाहिँ किन यति धेरै खेद्या हो कि सर?
रोक्ने भन्ने आदेश छ कार्यकारी सरलाई।
कसले रोक्ने आदेश?
मलाई
कि मेयरज्यू आउनु पर्यो, भित्र बसेर आदेश दिएर यसरी आफू आफू लडाइँ गरेर महानगरको यसरी बेइज्जत हुने काम गर्नु।
सङ्घीय सरकारको प्रमुख खड्गप्रसाद गिरी बालेनको र गुरागाईको झगडा पर्या, गुरागाई नै लिएर गएर राखिदिने, अर्को खोज्दै खोज्दैन, गुरागाई नै राखे पछाडि झगडा पर्या मान्छे त्यही।
ढोकै फुटाएर तपाईँलाई प्रवेश दिइएको छ, यस्तो खालको गतिविधि कम मात्र देखिन्छ। म भोलि पर्सि भन्छु।
प्री प्लानेड तरिकाले बालेनलाई सक्नका निम्ति पठाइएको पात्र हो गुरुगाई, यसरी प्रष्ट रूपमा भन्दै हुन्छ सरकारको उद्देश्य। कुलमान निकालिहालियो, अब कुलमानको समाचार आउँदैन। दुर्गा प्रसाई आफै लुकेर बसिरहेछन्, अब कसलाई चलाउने? अब बालेन पठाएको आए।
पहिला पहिला यस्तो थिएन, यो इतिहासमा पहिलो पल्ट दादागिरी देखाए यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहब
संस्कृत भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन।
आदेश छ छ कि छैन?
आदेश
तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
कतिपय कुराहरू चाहिँ यहाँ भन्ने विषय पनि होइन।
आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँको फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने?
रविलाई अब जोगाइदिए भनेर गइहाले। अब उनको त लिङ्ग अस्तिसम्म लिङ्ग छुटिएन भनेर गणतन्त्रको सम्मेलनमा बोलाएको थिएन।
पटक पटक हाम्रो डिएनए टेस्ट गर्ने कुरा हुन्छ, तिमीहरू के वादी हौ, कहाँ वादी हौ, कस्तो वादी हौ। वर्तमान संविधानलाई मानेर, व्यवस्थालाई मानेर, परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रासोपा। कतिपटक सुन्नु, गणतन्त्रवादीको किताबमा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छ्याप्ने जुन प्रयास गरिरहनु भएको छ।
उसले टक्क धोती खोलेर देखाइदियो, झुन्ड्या रहेछ त्यो के राजखानी देखे पछाडि बाले नै हो भनेर ताली पड्काए, ऊ क्लियर, अब लिङ्ग क्लियर भयो।
साँच्ची भने
गेट रेडी टु रेभोल्युसन अस्तिको घटनाको, आज गेट रेडी टु इनोकुलेसन।
अबको शिकार भनेको बालेन शाह नै हुन्।
अब आक्रमण गरिसक्यो नि। अब आज गुरुगाई लिएर गएर कर्मचारीहरूले तान्न थाले, अब पर्सिदेखि भन्न थाल्छन्, अब बोल्नु पर्ने अवस्था आउँछ, स्ट्याटसले काम गर्दैन। अब स्ट्याटसले काम नगरे बोले पछाडि अनि बोलिने पछि टेढे मेडी बनाएर छुट्याएर बोल्न हामीले जानेको छँदैछ। अहिले त स्ट्याटस मात्रै त्यो पढेर थेसिस लेख्न मिल्थ्यो, बोल्नु परे पछाडि बालालाई कहाँ पार्छन्, बोल बोल माछा मुखभरि पानी बनाउँछन्, सबै जोडिएर गएर लास्टमा एकै ठाउँमा आइपुग्छन् मान्छे, अनि त्यस पछाडि ठिक हुन्छ।
दुर्गा प्रसाई कहाँ जानुभयो तपाईँहरूको कमान्डर?
दुर्गा प्रसाई अहिले सुरक्षित स्थानमा सुरक्षित ठाउँमा जानुभएको छ। या जीवी राईसँग टेलिफोन गरेर को कसो तिर्नु चाहियो भने हल नर त त्यतै बस भन्ने जातको घाम थापाले मेरो नजिकको सम्पर्कबाट सूत्रबाट मैले भेटेर कुरा गरेँ भनेर हल्ला गरेर वा छानबिन समितिका अध्यक्षले भने कुरो सुनेका छौँ हामीले।
सिंहले पनि शिकार गर्नुभन्दा एक कदम पछाडि हट्छ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। अब उहाँको नेक्स्ट मुभ के हो सर?
नेक्स्ट मुभ राजा ल्याउने हो। यो राजा ल्याउँछु भन्ने पार्टीहरूलाई हटाएर एक्लै राजा ल्याउने हो।
नभन्नु न।
जो सुकै आस परिवर्तनमा यीभन्दा बाहिर जाँदाखेरि एकचोटि ऋणमुक्त गरिन्छ। ल
बोधराज नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल अनि मङ्गल।
आराम हुनुहुन्छ बोधराजजी? एउटा समाचार आयो क्या हिजो बेलुका, यो 25 करोड रसुवातिर जाँदै थियो नि, प्रहरीले जफत गरेको, बरामद गरेको भनौँ न, त्यसको मालिक भेट्यो अरे।
मालिक कहाँ भेटिया छ?
अनि त्यही त समाचार चाहिँ मालिक भेट्यो भनेर आयो क्या। अनि मैले पनि खोजेँ, पटक पटक आयो होइन, त्यो लिङ्क खोलेर यसो हेरेको, मालिक भेट्यो भनेको मालिक पत्ता लाग्यो अरे क्या। अनि मालिकको पत्ता लाग्यो भने पहिला मालिक समातेर चाहिँ पत्ता लाग्नुपर्ने, मालिक चाहिँ दुर्गा प्रसाईभन्दा अगाडि नै मोबाइल स्विच अफ गरेर फरार छन् रे। अनि प्रहरीले त्यो सूचना त्यो मिडियामा दिनुको कारण चाहिँ के हो? मालिक भागोस् भनेर दिएको?
मालिक त भेटिएकै छैन भने
नै नै, त्यही त, मालिक नभेटे पछाडि मालिक पत्ता लाग्यो भनेर
ठेकेदार भेटियो भन्नु पर्थ्यो,
ए ऊ पनि मालिक होइन, नारायण पौडेल
कहाँ हो त? अनि हङकङको सुन कसको भने? माओवादी भए पर्छ नि त्यो।
हङकङको, अनि दुबईमा, दुबई कसको?
अनि के त नि दुबईको एमालेको भागमा सिनामहलको कमिसन कहाँ खाने?
छु अब यो त मैले बुझ्दै बुझिनँ।
तपाईँको प्रिफरेन्स सेयर होल्डर मालिकहरू भनेको नेपाल सरकार, तपाईँलाई मैले अस्ति नै भनेको थिएँ, यो सुन साउको नाम नोटमा लेख्या हुन्छ भनेर भने होइन मैले।
ए नोटमा लेखा हुन्छ?
हुँदैन त, नेपाल सरकार यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भनेर लेखा हुन्छ। नेपाल सरकार ती भएको नाम हो, त्यही हो। तिनले सुन ल्याइदिएनन् भने कमिसन कहिले खाने, कसले ल्याएर दिन्छ घर? अब कस्तो समूह छ हेर्नु, नार्ने बच्चु काङ्ग्रेस, नार्ने माओवादी वडा अध्यक्ष, अनि ध्रुव एमाले, ए नारायण बच्चु, अनि अर्को कुन छ कान्छो अर्को, त्यो पनि माओवादी। जम्मै पालिका पालिका अध्यक्ष पहिला हुँदाखेरिका गाविस अध्यक्षदेखि लिएर गएर ए दलका नेता ती त कार्यकर्ता हुन्। साहुजी प्रिफरेन्स सेयर होल्डर निश्चित रूपमा समात्या किन भन्नु होला, फेरि तपाईँले सोध्नु होला नि आफ्नै पछि।
किन समात्यो त? आफ्नै पैसा किन
किस्ता रोकिए पछाडि लिलामी गर्नलाई समात्या हो। तपाईँ हाम्रो गाडी किस्ता चारवटा नतिर्नु त बैङ्क आउँछ कि आउँदैन समाउनु हो, त्यही भएर किस्ता रोकिएर समाते।
आउँछ? के को किस्ता रोक्यो?
बुझाउनु पर्दैन, प्रिफरेन्स सेयर साहुको किस्ता रोकिएर
ए साउको किस्ता, ए साउको सेयर बापतको किस्ता नआएर पो पक्का हो नि।
किस्ता नआएर रोकिया
फेरि हेर्नुहोस् है जे पायो।
कसले पक्का त्यो मैले के अरे त्यो झुट त म बोल्दै नै भन्थ्यो क्या, त्यो हाम्रो के त्यो जोनी लिभरले
अँ अँ
झुट त म बोल्दै बोल्दिनँ भन्थ्यो नि, आपले सही किया म झुट त नै बोलुङ्गा भन्थ्यो कि।
त्यही त होइन, अचम्म लाग्यो कि मलाई सिन्धुपाल्चोकका के नारायण पौडेल कि के भन्ने रहेछन् होइन। अब उनको पृष्ठभूमि पनि त्यस्तै रहेछ।
नारायण माओवादी, अर्को भाइ माओवादी, दुई भाइ माओवादी, जेठो ध्रुव एमाले, माइलो बच्चु काङ्ग्रेस।
सुन्न सुन्न, मैले तपाईँलाई भनेको थिएँ नि पहिला, एउटै घरमा पनि डिभिजन भनेको होइन, उनीहरूले त समानुपातिक हिसाबले मिलाएको रहेछ होइन।
अनि व्यवस्थै त्यो त हो नि, समानुपातिक समावेशी,
बाउ एउटा छोरो, मेरो पनि बाउ फेरि एकातिर छन्।
यसलाई भन्छ समानुपातिक समावेशी।
समानुपातिक समावेश होइन।
समावेशी।
तेरिका हाँस उठ्ने पनि क्या अचम्म के। तर जे होस् तिनवटा चारवटा छोराछोरी चाहिँ पाउनै पर्ने रहेछ, किनभने समानुपातिक त मिलाउनु पऱ्यो। हेर्नु
के गर्नु अब, हामी पढाउनु सकिँदैन भन्छौँ, तस्करी गरेर त्यसरी कमाउँछ भने होस हुनु पऱ्यो नि। बाले भनेको थियो मलाई पहिला, बाले भनेको थियो मलाई, यहाँ सुन्नु के भनेको थियो भने नि उखान बेला बेला ठाडै त अराउनु मिलेन नि, मलाई सुनाउने गरेको थियो, जसका भैँसी उसका वन, जसका छोरा उसका धन भनेको थियो।
जुन तपाईँको बाले अँ अँ तपाईँको बाले
छोरा जसका हुन्छन् बढी त्यसैको धन हुन्छ भन्ने, छोरा कमाउँछन् धनी हुन्छ भनेर भन्नुहुन्थ्यो कि बाले। जसका भैँसी उसका वन, भैँसी पालले जङ्गल काट्नु परिहाल्यो घाँस, घाँस कसको, जङ्गलको घाँस, जसको भैँसी उसैको वन, जसका भैँसी उसका वन, जसका छोरा उसका धन भनेर भन्नु हुन्थ्यो। छोरा धेरै पाउनुपर्छ भनेर भनेर चाहिँ बाले ठाडै नाति जन्म है भनेर भन्न गाह्रो भएछ क्यारे होइन। त्यही भएर आफूले अब त्यो आशय बुझिएन, यो मन्द बुद्धिले काम गरेन
मन दुईटा तिनटाले भएन नै।
भएन।
तर यो चाहिँ अहिलेको आवश्यकता छ, यो तत्कालो आवश्यकता देखेँ कि मैले चाहिँ होइन। अनि के छ सर, तपाईँको गाउँतिर जाने बाटो त जाँदाखेरि त हुन त काठमाडौँ नै विश्वको सबैभन्दा प्रदूषित सहरमा नाम लेखाउन सफल भयो भन्ने कुरा आयो, फेरि आज कराचीले जित्यो भन्छन् फेरि होइन, के हो? तर त्यो
यो त अस्तिको हाम्रो असुर ग्यासले गर्दाखेरि नि बिग्रिया असुर ग्यास गरेर बल्ल पिरो हुँदैछ आँखा, बिग्रिया असुर ग्यास फालेर पिरो भएर बाटा हिँड्दा पनि पिरो भइरहेको छ।
तपाईँ गाउँ जाने मान्छेहरू कतिजना मऱ्यो होला? मरे छैनन्
मर्छन् त्यो त, मर्ने त मैले त दिनको 550 जना मर्छन् भनेर आँकडा छ मेरो देशभरि।
देशभरि? तपाईँको
अनि 800-900 जना जन्मिन्छन्।
सूर्यविनायकबाट उता कटे पछाडि त त्यो कहाँ नर्कमा गए जस्तो पो फिल हुँदो रहेछ सर। धुवाँ त्यस्तै, धुलो त्यस्तै होइन, त्यो बाटो अस्त व्यस्त, त्यो कन्स्ट्रक्सनले गर्दाखेरि। अनि त्यो यता के भन्छ
कुन
त्यो डोजरवाला के प्लटिङका धुलोले गर्दाखेरि त ओ my God,
प्लटिङ काठमाडौँलाई अहिले यो प्रदूषण बनाएकै धुलो, असुर ग्यास, कन्स्ट्रक्सन रोड, त्यो सडक धुलिखेलदेखि सूर्यविनायकको बसले उडाएको धुलो, प्लटिङमा हावाले उडाएको धुलो, जङ्गलमा लागेको डढेलो, पुलिसले हिर्काएको असुर ग्यास, त्यो मिसिएर आज पिरो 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 कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ।
कसरी बाँच्ने होला है, कसरी बाँच्ने?
बाँच्नु त कसरी बाँच्नु नि, मर्नु कसरी गर्नु पो सकिँदैन त।
त्यही त होइन, त्यो तपाईँहरूको गाउँ जाने मान्छेलाई चाहिँ के त्यहाँदेखि त्यो खावासम्म होइन, सूर्यविनायकदेखि खावासम्म कति किलोमिटर हो ठ्याक्कै?
खावासम्म, खावैसम्म हो। सूर्यविनायकबाट बनेपा 10, 10 4 6 10 5 15 होइन, 15 15 4 19 किलोमिटर, 20 किलोमिटर छ, 19 किलोमिटर।
5, बनेपा 10, 10, 10, 19 किलोमिटर चाहिँ होइन, त्यो नर्कको यात्रा जस्तो लाग्छ होला।
खोइ अब काठमाडौँ गएर घुमेर आयौँ भनेर कति पूर्ति गर्छन् होला। त्यही बाटो कति अस्ति दुई थरी आन्दोलन आए, गाउँले क्या बोलिया छन्
अघि अघि मैले गोपाल ढकाललाई हालेर लिएर आएको त अनि यहाँ अफिससम्म आइपुग्दा त चिन्दैनन्। अनि कालो कपाल सेतो हुँदो रहेछ,
कसले मान्छे। त्यो त म अब एक दिन त्यही बाटो आएर अनिखेर भिडियो बनाइहाल्नुपर्छ, त्यत्तिकै नझारिकन त अन्तर्वार्ता दिनुपर्छ।
कालो कपाल सेतो हुँदो रहेछ होइन, कालो जुत्ता कालो लुगा लगाएर गयो भने सेतो हुँदो रहेछ कि, नधोइ नै हुने रहेछ,
ब्राउन कलरको हुन्छ।
ब्राउन कलरको।
खावापट्टि गयो भने चाहिँ यतापट्टि आयो भनेदेखि चाहिँ अलिअलि सेतो सेतो हुन्छ।
हरि बिजोग छ है। ल अब कुरो के भने नि, दुर्गा प्रसाई कहाँ जानुभयो तपाईँहरूको कमान्डर?
दुर्गा प्रसाई अहिले सुरक्षित स्थानमा सुरक्षित ठाउँमा जानुभएको छ।
मन्त्रीले भेट्ने, प्रहरीले नभेट्ने?
ओलीले
मन्त्रीले भेट्ने, प्रहरीले नभेट्ने?
प्रहरीले थाहा पाउने, मन्त्रीले नभेट्ने होइन, खबर पाउने, या जीवी राईसँग टेलिफोन गरेर को कसो तिर्नु चाहियो भने हल नर त त्यतै बस भन्ने जातको।
कसले त्यो भने
सो घाम थापाले मेरो नजिकको सम्पर्कबाट सूत्रबाट मैले भेटेर कुरा गरेँ भनेर हल्ला गरेर वा छानबिन समितिका अध्यक्षले भनेको कुरो सुनेका छौँ हामीले, टिकटक भाइरल छ।
है? अनि के दुर्गा दाईको अब के अरे सिंहले पनि शिकार गर्नुभन्दा एक कदम पछाडि हट्छ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। अब उहाँको नेक्स्ट मुभ के हो सर?
नेक्स्ट मुख राजा ल्याउने हो,
राजा कहाँ गएको छन् ल्याउने भनेको फेरि राजा ल्याउने ल्याउने नभन्नु न।
राजा ल्याउँछु भन्ने पार्टीहरूलाई हटाएर एक्लै राजा ल्याउने हो। दुर्गा प्रसाईको ऋणमुक्त गराउने हो, प्रधानमन्त्री खाने हो,
कसलाई ऋणमुक्त कसलाई गरेर आफूलाई
जसलाई गराउने गराइहाल्छ नि, कत्रो खोल्छ, जनताकै गराउने हो,
भन्नु भनौँ, तपाईँ जतिको मान्छेले अनि कुन जनताको?
गरिब जनताको गराइन्छ भने जोसुकै आस परिवर्तनमा यीभन्दा बाहिर जाँदाखेरि एकचोटि ऋणमुक्त गरिन्छ। ल त्यो चाहिँ म कन्फिडेन्टका साथ भन्छु। तर अब परिवर्तन त जनताले चाहिँदैन त के, ऋण सिद्धे पछाडि भोलि पर्सि कसले ऋण दिन्छ भन्ने खाले छन् मान्छेहरू।
जनता त आयो हेर्नु, यत्र जनता आएको छन् हेर्नु त, ओहो त्यो मान्छे त कति आयो आएको रहेछ नि। त्यो प्रहरीले त ढाँटेको रहेछ नि 4000 भनेर।
अब त्यो त गृहमन्त्रीले आफैले गएर हेरे, भिजिबिलिटी कम थियो, देखियो त्यति।
आधिकारिक होइन होइन, त्यो चाहिँ त गृह मन्त्रालयले जारी गरेको चाहिँ त्यो कम भयो। प्रहरीले भनेको पनि कम्तीमा पनि 10,000 चाहिँ प्रहरीकै आँकडामा छ कि।
4500 त पुलिसै थिए त्यहाँ,
पुलिस त्यहाँ त थिएन, 4500 पुलिस नचाहिने कुरा नगर्नु,
2500 पुलिस लुगा लगाएका सशस्त्र र उ गरेर 1500 जना भित्र लुगा नलागेका आन्दोलनकारी।
कहाँ नचाहिने कुरा नगर्नु। अब त्यो चाहिँ अब थाहा छैन। बरु के भन्छ, पूर्व लडाकु चाहिँ थियो अरे, पूर्व लडाकु।
पूर्व लडाकु वाइसिएलको ट्रेनिङ ल्याए।
अनि त्यो ढुङ्गामा त त्यसरी ताकी ताकी होइन ठ्याक्कै पर्ने गरी त हान्न सक्दैनन् नि त अरूले त।
अर्कोले घमण्डका साथ भन्दै थियो हाम्रा पूर्व लडाकुले होइन पेस्तोल भएको भए तिनलाई सखाप पारिदिन्थे, एउटै लट्ठीले कतिजनालाई भगाए होइन, एक लाइक उहाँलाई गर्नै पर्छ, सम्मान छ मेरो पूर्व लडाकु भनेर लेखेछ एउटाले है। क्या हाँस उठ्यो मलाई, मिनबहादुरको गाड भएछ उसको पूर्व लडाकु,
हो र?
गर्वकै साथ भनिरहेको थियो।
कसले?
राज्यले कत्रो अवसर सिर्जना गर्दैछ त्यहाँ,
होइन होइन, पूर्व लडाकु चाहिँ कसरी भयो र ती?
उसको पूर्व लडाकु रे त्यो मान्छे, कोही कुन चाहिँले फेसबुकमा हालेर त्यो फोटोसहितै हालिछ।
कसले भने? यो चाहिँ यस्तो 22 वर्ष भयो अरे उहाँले त्यहाँ काम गर्नु भएको। 22 वर्ष काम गरेर काठमाडौँमा के भन्छ घडेरी जोडे, घर बनाए, बच्चा पढाए, हुर्काए भनेर भन्नुभएको छ। अब पूर्व लडाकु चाहिँ कति सालमा भयो त?
अनि 22 वर्ष भने पछाडि त 60 सालसम्म त पूर्व लडाकुमा बस्न नि सकेन त, अनि भएर यहाँ आएर बस्यो होला नि त।
तर अरू जस्तो भागेर विदेश त गएर नि यहीँ रोजगारी गरेर खाछन्, के छ र, के बिग्रिएको छ र, घरै बनाए।
त्यो त म जस्ता श्रीमती र छोड्न नसक्ने मान्छेहरू त यहीँको यहीँ भइहाल्छन् नि, हामी पनि गएको छैन।
अर्को एउटा पूर्व लडाकु त अनिखेरि तपाईँको के अरे बिवाइडी गाडी चढेर दामी घर बनाएर आलिसान घर बनाएर बसेका छन् नि त
को
पूर्व लडाकु का छोरा
ए बनाइछ नि त, किन नपर्नु।
होइन। अब के हो यो बालेनलाई चाहिँ किन यति धेरै खेद्या हो कि सर? बालेनले गल्ती गरे हो कि?
अब पालो उसको आइपो नि त।
अब
रविलाई अब जोगाइदिए भनेर गइहाले, रविको शरणा परिहाले होइन, सिद्ध्याउँछु भने गठबन्धन रविले जोगाइदिएदेखि बाँचिन्छ भनेर रविको हातमा शरणमा पुगे। अब कुलमान निकालिहालियो, अब कुलमानको समाचार आउँदैन।
सक्यो होइन?
5 दिन अन्तर्वार्ता मैले दिनु भनेदेखि फेसबुक जति चलाए नि मेरो फोटो आउँदैन, आउँदा होइन 5 दिन भइहाल्यो नि निकाले।
त्यो गयो, अब सकियो।
सक्यो।
अब दुर्गा प्रसाई आफै लुकेर बसिरहेछन्, अब कसलाई चलाउने? अब बालेन भट्टाको आए दुश्मन यिनी
युट्युबलाई कन्टेन्ट चाहिँ बेला बेला दिइरहने रहेछ, नत्र तपाईँहरूलाई त बिजोगै हुन्छ नि।
नत्र अब कतिसम्म गर्नु, कति गर्नु अब त्यो
होइन, भएको चाहिँ के हो कि सर, मैले आधिकारिक कुरै बुझिनँ।
कुरो?
जस्तो बालेनले सरोज गुरागाईलाई किन निकालेको होइन, निकाल्नुको आधार के थियो?
यसो
अब बालेनले के भनेका छन् भने 12 तलाको नक्सा हुनपर्ने ठाउँमा 18 तलाको पास गरे भन्ने उनको आरोप छ। अब यसमा मिडिया काहीँ कतै केही भेट्दिनँ म अब होइन खोज्नलाई, यो भएको के हो सर खास बताउनुहोस् त।
नक्सा पास गरे ठाउँको 12 को ठाउँको 18 पास गर्नलाई नक्सा थपेर गर्नेमा गुरागाईले गरे। गुरागाईले गरेको त्यो आरोप लगाए पछाडि त्यसमा होइन अदृश्य लेनदेन भयो भन्ने आरोप लगाएर यसको छानबिन गर्नुपर्छ भनेर छानबिन समिति बनाएर उनलाई नगरपालिकाबाट बाहिर निकालियो।
लेनदेन त भएन होला र
18 तला भने पछाडि घडेरी बिना 6 तला थप्नु पाइन्छ? हुँदैन।
घडेरी बिना के के
घडेरी चाहियो त माथि 18 तला थप्ने भए पछाडि आकाश किन्न पाइएन।
अब बुझ्ने गरी बोल्नु न, बुझ्दै बुझिनँ अनि।
घर बनाउँदा घडेरी चाहियो, तला थप्नलाई त घडेरी चाहिँदैन नि, घडेरी बिना भएन।
ए घडेरी बिनै।
अनि घडेरीको पैसा थप्दै भइहाल्यो नि।
होइन, तर यस्तै यस्तै प्रकरण के भयो भने दिल्लीमा पनि अरविन्द केजरीवालले लिकर पोलिसी नयाँ ल्याए।
एक
नयाँ लिकर पोलिसी ल्याउने बित्तिकै त्यसलाई इम्प्लिमेन्टमा पनि लगे। त्यो इम्प्लिमेन्टमा लाने बित्तिकै त्यो असफल जस्तो भयो, डाइरेक्टली उनीहरूले त्यसलाई ब्याक पनि गरे होइन, फिर्ता पनि लिए। तर त्यो फिर्ता लिए पछाडि सङ्घीय सरकारले आरोप लगायो, इडीले चाहिँ तपाईँको आरोप लगायो कि यहाँ ठुलो चलखेल भयो भन्ने कुरा, तपाईँले भने जस्तै अदृश्य चलखेल भयो भन्ने कुरा। त्यस पछाडि पक्राउ परे मनोज सिसोदिया होइन, अरविन्द केजरीवाल, अर्को के अरे सञ्जय सिंहहरू पक्राउ परे। ती पक्राउ परिसकेपछि त्यसमा अहिले पनि इन्भेस्टिगेसन अनगोइङ छ, यद्यपि केही बेलमा छुटे होइन, अहिले पनि इन्भेस्टिगेसन अनगोइङ छ। अनि यहाँ सङ्घीय सरकारले यो तपाईँको आरोप चलखेल भयो भन्ने कुरा लागेपछि त केही न केही हस्तक्षेप गर्नुपर्ने होइन सङ्घीय सरकारले चाहिँ।
गर्छ यहाँ सङ्घीय सरकारको प्रमुख खड्गप्रसाद गिरी, बालेनको र गुरागाईको झगडा पर्या, गुरागाई नै लिएर गएर राखिदिने, अर्को खोज्दै खोज्दैन। गुरागाई नै राखे पछाडि झगडा परे मान्छे त्यही प्री प्लानेड तरिकाले बालेनलाई सक्नका निम्ति पठाइएको पात्र हो गुरागाई। यसरी प्रष्ट रूपमा भन्दै हुन्छ सरकारको उद्देश्य।
अनि राजावादीहरू आज त खुब उफ्रिया छन् त, ओहो बालेनलाई देखिस् के गर्न सकिस् भन्दै उफ्रिया छन् त राजावादी।
कसले त्यो टिकटक हेरेर टिकटकको एउटा क्लिप सुनेर रिप लेख्ने मान्छेहरूको
टिकटकको एउटा ए तपाईँलाई पनि रिप लेखे
लेख्दैन नि त।
त्यही भएर
यो कुरो बालेनको ठिक छ, यो चाहिँ गलत हो भने एउटाले गलत मात्र लेखिदिन्छ, अर्कोले ठिक मात्रै हालिदिन्छ टिकटकमा। गलत सुन्ने बित्तिकै रिप लेखिहाल्छ, केटो जानेको त्यही छ।
होइन, अहिले त बालेनलाई राजावादीहरूले पनि रिप भन्न थालिसक्यो नि।
कुन हाम्रो देशमा अहिले उसलाई चित्त बुझ्ने कुरो लेख्ने बित्तिकै वाह बोधराज सर, यो पागल यहाँ एउटै भेटुमा छ, यो सिद्ध छ, सलाम छ, सल्युट छ सबैले।
सलाम सलाम सर भन्छ। अनि सिद्धे चाहिँ लेखे, यो सिद्धे चाहिँ लेखे
सकियो छ। यो यस्तालाई के अन्तर्वार्ता लिनु, यस्तो पागल छ, कहाँको विज्ञ हो यो भन्छ, लेख्छ नि, कम लेख्दैन। आज एउटालाई फेरि के भयो अरे, यहाँ के लेख्दै थियो एउटाले होइन, यो के लेख्दै थियो भनेदेखि हिजोको अन्तर्वार्ता दिएको ठाउँमा होइन
के रहेछ?
लेखेछ। ल हेर्नुहोस् है, यहाँनिर लेखेको छ उसले कमेन्टमा गएर, यहाँ बोधराज भाइ तिम्रो कुरो सुन्दा सुन्दै अफिसभन्दा 13 किलोमिटर पर पुगेछु रे, मजा आयो।
सुन्दा सुन्दै
सुन्दा सुन्दै गन्तव्यभन्दा 13 किलोमिटर पर पुगेछ रे ऊ।
कुन देशमा रहेछन्? 13 किलोमिटर पर भनेपछि त धेरै पो भयो त
कहाँ हुन्छ उतापट्टि, वा घाम अस्ताका बेला घाम लाग्ने देश आउला नि त,
अमेरिकातिर।
अनि जहाँकोले नि हेर्न पाइहालिन्छ क्या रे होइन। हिँडेर जाने भने त्यो 13 किलोमिटर पुगुन्जेल त मेरो भिडियो सुन्नै भ्याइँदैन क्या रे।
भनेपछि अब राजावादी पछाडि अबको तपाईँको ऊ भनेको शिकार भनेको बालेन शाह नै हुन्। अबको शिकार भनेको बालेन शाह नै हुन्।
अब आक्रमण गरिसक्यो नि बालनलाई अस्तिबाट राजावादीबाट होइन, त्यो 8-12 परिहाल्यो 8 लाखको केसमा 93,000 भने लगभग 8 राउन्ड फिगरमा 8 लाख भयो। 8बाट अलिकति झर्न थाले। अब आज गुरुगाई लिएर गएर कर्मचारीहरूले तान्न थाले। अब पर्सिदेखि भन्न थाल्छन्, अब बोल्नु पर्ने अवस्था आउँछ, स्ट्याटसले काम गर्दैन। अब स्ट्याटसले काम नगरे बोले पछाडि अनि बोलिनै पछि टेढे रेमेडी बनाएर छुट्याएर बोल्न हामीले जानेको छँदैछ। पत्रिकालाई त वेद पढेर पढ्ने बोधराज जस्ता मान्छे छन् यहाँ
कोठामा बसेर स्ट्याटस लेखेर हुँदैन, यहाँ आउनुहोस् भनेर उपमेयरले भनिसक्नुभयो।
होइन। अब त्यो भन्दैनन्। यहाँनिर यहाँ हेर्नुहोस्, म एउटा अलि लामो ऊ पढिदिन्छु होइन। कस्तो अचम्म, तिन कुरामा माछा पोखरीमा भन्नु है, यो एउटा अलि अलि सब
अनि ठिकै छ, त्यो कसको स्ट्याटस भन्नु न, म पढिदिइहाल्छु नि
स्ट्याटस पढ्न लागेँ होइन मैले।
त्यो कमेन्ट चाहिँ।
बोधराज सरले गल्ती सबै सरकारको हो, म एक एक उदाहरण दिन सक्छु, आन्दोलन गर्न ठाउँ नदिनु पर्ने थियो भनेर लेखेको छ नि यसलाई। बोधराज सर म गल्ती सबै सरकारको, यसरी भन्दै लिएर जान्न, यो वेद पढे जस्तो हुन्छ। यसैलाई बोधराज सर हो गल्ती सबैको र सरकारको पनि हो, म एक एक उदाहरण पनि दिन सक्दछु भने पछाडि यो सोस्तानी पढे जस्तो हुन्छ। अर्थ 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 लाउँछन् मान्छेले बोलेपछि। अहिले त स्ट्याटस मात्रै त्यो पढेर थेसिस लेख्न मिल्थ्यो, बोल्नु परे पछाडि बालनलाई कहाँ पार्छन्, बोल बोल माछा मुखभरि पानी बनाउँछन्। अब आक्रमण बालन शाहमाथि पऱ्यो, सबै जोडिएर गएर लास्टमा एकै ठाउँमा आइपुग्छन् मान्छे, अनि त्यस पछाडि ठिक हुन्छ। त बालन पनि कम त होइनन् नि।
सुन्नु न, अब तपाईँ 500 र 1000 हटाएर म देश बनाउँछु भन्नुहुन्छ होइन, सिङ्गल एकाउन्ट सिस्टम, यो के के सिस्टम के के सिस्टम भन्नुहुन्छ, तपाईँको सिस्टम धेरै सुनिसकेँ होइन, तर देश बनाउँछु देश बनाउँछु भन्नुहुन्थ्यो। अब राजा नायकन चाहिँ देश नबन्ला जस्तो लाग्यो मलाई। यहाँ हेर्नु न, यो नेपालीहरूको बानी क्या, अमेरिकाबाट पिएचडी गरे अरे, अनि पहिला काङ्ग्रेस रे होइन, काङ्ग्रेसबाट जिल्ला सभापति पाउँछु कि भनेर रासोपा, अनि रासोपामा पनि जिल्ला सभापति हारिसके पछाडि राजावादी आन्दोलनमा समावेश होइन, अनि त्यस पछाडि भाटभटेनीमा गएर ठ्याक्क ब्लू लेभलमा झ्याप्प पारेको, प्रहरीले च्याप्प पारेछ।
अब सबैतिरबाट क्षति हुँदै हुँदै गए पछाडि गोजीमा नोट सिद्धे पछाडि समाउने हातैले हो।
यो देश देख्दा नि म छक्कै परेँ, मान्छे होइन हर पार्टी चार्यो अनि लास्टमा त्यो सिप्न लगाएपछि अनि राजा भन्यो होइन।
कस्तो कुरो त्यहाँ अस्तिको तिन कुनेको आन्दोलनमा आउने मान्छेहरू, अब इन्क्लुडिङ
इन्क्लुडिङ तपाईँ
मलाई जोड्नु भयो बुढाबुढी सहितै अझ हो होइन।
पनि चैत्य नै हो नि बिचरा।
त्यहाँसम्म आएको ठाउँमा
तपाईँको म्याडमलाई त केही त्यो राजनीतिक चेतना छैन, उहाँ होइन उहाँ त घुम्न जानुभयो क्या, म्याडमलाई चाहिँ नजोड्ने कि उहाँ अब श्रीमानले घुम्न पनि लग्यो
पार्टीदेखि रिस उठेर आएका, सुन अब मेरो कार्यकर्ता उयो जम्मै बोकेर आएको म।
है, उहाँ त घुम्न नि पाइन्छ हेर्न नि पाइन्छ भनेर गएको, लट्ठी खाएको भए उयो के भन्छ हाम्रो बिचरा एकजना अभियन्ताकै ताल हुन्थ्यो।
अनि अर्को तपाईँको त्यहाँ सबै दलबाट आफ्नै दलदेखि रिस उठेका मान्छे ती थिए, ऋण चुक्ता हुन्छ कि भन्ने पनि ती थिए होइन। यी दलहरूको शेरचन्द ओलीको ज्यादती सुनेर अति हेडाक भएका मान्छेहरू पनि ती थिए, अनि घुसपेटियाहरू पनि ती थिए, सरकारवादी घुसपेटिया, दलवादी घुसपेटियाहरू पनि ती थिए, गणतन्त्रवादी घुसपेटियाहरू पनि तीभित्र थिए, अनि राप्रपाको द्वैत चरित्र पनि ती थियो, द्वैत चरित्र पनि ती पराकाष्ठ भइसकेका थियो होइन। अनि दुर्गा प्रसाई आफै जोसिला मान्छे हो होइन।
राप्रपाके
अनि उहाँ बेल्जियमदेखि हाम्रो मामा आउनुभयो थियो त्यो होइन आन्दोलनमा, नवराज सुवेदी।
आन्दोलनमा बेल्जियमदेखि आएको हो र?
अनि नवराज सुवेदी कहाँदेखि आएका त? असुर ग्यास खाएर जानुभयो होइन। चिया पानीको व्यवस्था थिएन, त्यही असुर ग्यासले पुऱ्याइयो होइन। अब बेलायत छोडेर आएका, देश बनाएरै छोड्ने मान्छे, आँखा पुछ्दै थिए रविन्द्र मिश्र होइन। राणा खानदानबाट निक्लेका धवल शमशेर ती थिए होइन। अनि गोली हान्ने, ढुङ्गा हान्ने, इँटा हान्ने, मुख छाड्ने, अनि व्यवस्था परिवर्तन गर्ने अनि जनता लिएर आएर तिमीलाई देखाइदिन्छु भन्ने, अनि त्यो स्वभाव हान्ने, सबैको संयोजन तिनको केन्द्र
तर एउटा कुरा मैले चाहिँ के बुझेँ भने यो देशमा राणा शासन, पञ्चायत होइन, संवैधानिक राज संस्था, गणतन्त्र, यो आदि इत्यादि भएर देश बिग्रेको होइन रहेछ।
होइन।
यो देशमा अवसरवाद भएर चाहिँ देश बिग्रेको रहेछ भन्ने चाहिँ मैले प्रष्ट भयो क्या। किनभने मौका
मलाई उसै त बेकार डाक्टर भन्छन्, त्यो भन्लान् भनेर मात्रै चुप लाएर बस्या म। त्यसले खायो अब यसको पालो पुग्यो भनेर मात्रै भएका परिवर्तन हुन् अहिलेसम्मको। राणाले खाए घोडा चढ्न दिएनन्, परिवर्तन आफै चढे हो। अनि पञ्चायतले खायो हामीलाई दिएन, परिवर्तन त्यही। यिनीहरूको पार्टीले जितो, हामीले खान नपाउने भयौँ, हतियार बोको माओवादीले आयो उही खान थालो। अब अहिले हाम्रो पालो के? अब यिनले धेरै खाए होइन, हामी चाहिँ कतिन्जेल कुर्ने युवराजी? हामी चाहिँ कतिन्जेल कुर्ने?
हामी त कुरा कुरै भयो, अब भोट आउँछ 480 अनि कति 380
3 80, तिनवटा घरको 80वटा बाहिरको
भोट आउँछ 380 अनि के गर्ने त?
3 80।
तपाईँ उठ्दा 380 आयो त, म उठ्यो भने त 3 पनि आउँदैन, बाउले दिँदैनन्,
अब मेरो चाहिँ आमाले दिया हो है,
आमाले त मलाई पनि दिन्छन् होला माया गरेर होइन, मेरो त बाउले पनि दिँदैन।
हो मेरो चाहिँ आमाले दिया हो। मैले आमाले दिया भोट चाहिँ ठ्याक्कै चिने मैले भोट गर्दाखेरि।
कसरी भन्नु त?
माथि रुखमा छाप लागेको रहेछ, तल त्यो जोर खुकुरीमा लागेको रहेछ।
रुखमा
ग्यारेन्टी आमाको भने मैले। उनको पार्टीलाई पहिला हाले, छोरालाई जोड्न मिलेन,
दुइटै बजार होइन, घरकै भोट बजार।
छोरालाई जोड्ने कुरो भएन।
आमा काङ्ग्रेस हो,
पहिले काङ्ग्रेस जम्मै माओलीदेखि जम्मै काङ्ग्रेस होइन त।
अनि केमा भोट हाल्ने भनेर सोधेँ मैले एकदिन आमालाई, एक भोट गाईलाई हाल्ने बाबु, अनि गाईले के खान्छ त्यसलाई हाल्ने भन्नुहुन्थ्यो कि हाम्रो आमाले पनि, गाईले घाँस खान्छ त्यही भएर रुखलाई हाल्ने रे कि।
रुखला जेउला खान्छ
अनि अब जति जे गरे पनि लास्ट हुने त्यही गाई र के भन्छ यही रुख र सूर्य नै हो होइन।
त्यो त यो
अब गाई पनि आजकल अलिअलि चिन्न छाडिसके।
अब हुँदैन। अब यिनीहरूले अलिकति परिवर्तन गऱ्यो भने हुँदैन।
कस्तो परिवर्तन?
यिनीहरूलाई त धेरै चोट पऱ्यो नि त अहिले त, धक्का त लाग्यो, दुर्गा प्रसादले त ठुलो धक्का दियो त, भ्रष्टाचारको यत्रो खोल्यो। माधव नेपालसँग बोल्दिनँ भनेर बसिया मान्छे, माधव नेपालको नाम लियो भने कुला गर्छु भन्ने मान्छे अस्ति टङ्किस खाएर बसेका थिए।
दुर्गा प्रसाद अनि दुर्गा प्रसादले के भ्रष्टाचारको खोल्यो? कहाँ के टङ्कीमा फेरि
ओली नाम लिँदाखेरि कुला गर्नुपर्छ भन्ने मान्छे अहिले गणतन्त्र जोगाउनलाई एकै ठाउँ भएन
आइस ब्रेक भएर त अनि त्यो त अब ऊ पनि के अरे उसको कमल कोइरालाको चाहिँ तपाईँको त्यो उसमा शोक सभामा गएको भन्ने कुरा सुने मैले।
प्रचण्ड बैठक अर्को राखिएन, गणतन्त्रवादीहरूको एकमुष्ट बैठक,
ए त्यहाँ माधव नेपाल नि गए?
सिके राउत अनि हाम्रो के अरे त्यो हो रेशम चौधरी, माधव नेपाल, भीमरावलाई सुद्धा बोलाएको थियो, भीमरावलाई समेत।
कसलाई?
अनि त्यसपछि गएर प्रचण्ड, शेरचन्द ओली होइन, शेरचन्द ओली, माधव नेपाल, अनि हाम्रो बाबुराम होइन, सडक छाप, यी सबै एकै ठाउँ आएर बसे।
बाबुराम
गणतन्त्र जोगाउनु पर्यो, नत्र हाम्रो दिन गयो। यसलाई मैले के संज्ञा दिने? नाम लिँदा कुल्ला गर्छु भन्ने मान्छेले जोगाउनु पर्छ भनेर एकै ठाउँ बसेर रविका शरणा गइसके पछाडि मैले भन्ने के टङ्किस खाएर बसेका थिएँ।
आइस ब्रेक भएको रे।
त्यही त भने नि। त्यसैलाई अब उनीहरूले आफ्नो आफ्नो साहित्य हुन्छ नि, टङ्किस खाएर बसेका थिए मेरो साहित्य।
अब आन्दोलन कहिले हो त? 26 गते भनेको कहिले हो?
कुन 26 गते भने अब आजको 7 दिनपछि,
26 गते हो, 7 दिन पछाडि।
6-7 दिन छैन, 5 दिन हो, आज 21 गते होइन, 23 गते उता फेरि उसले फेरि उहाँ निलो क्रान्ति निलो फौदाली कार्यक्रम छ
कहाँ?
घन्टी बजारमा,
23 गते?
उद्गम स्थल इपिसेन्टरमै जाने हो चितवनबाट।
अनि चितवनको आन्दोलनले त यहाँ रङ दल्दैन,
कसले रङ दल्दैन त्यहाँ गणतन्त्रवादीहरू रविकोलाई ताली बोल्या सुनेर ताली पड्काउन जाँदैछन्।
अनि त्यहाँ ताली पड्काएर यहाँ केही उथलपुथल हुँदैन नि त। यहाँ यस्तो हो क्या, यहाँ चाहिँ रङ दल्दाखेरि चाहिँ अलिकति समस्या पर्छ क्या।
उथल पुथल हो
अब एउटा चेली हेर्नु न, कामबाट घर आउनु लाग्यो, रङ रातो दलियो, के गर्ने? उसको दाजु पनि बिचरा हेर्नुहोस्, फेरि मान्छे पनि कति कति भनौँ न असंवेदनशील हुँदो रहेछन् भने गोली लाग्यो उनी पुर्लुक्क ढलिन्, दाजु पनि ढले, कसैले काहीँ क्लिनिकसम्म लाने पनि गरे, त्यो गोली लागेर ढलेको दाजुले चाहिँ बोकेर लानु पऱ्यो।
त्यो त।
हेर्नु त, मान्छे टिकटक र भिडियो,
आफ्नै खुट्टामा गोली लागेको मान्छे छेडेको गोलीले।
मान्छे चाहिँ टिकटक र भिडियो बनाउनु त मात्रै थालेर त्यहाँ सबै भिडियो बनाउने मात्रै के रमिते भयो क्या हाम्रो समाज। वास्तवमा भन्यो भने हामी अवसरवादी रमिते भएका छौँ होइन। हामीले एकदम
त्यही भएर त अनि शेरचन्द ओली जस्ताको शासनमा तल बस्नु परेको छ। अपराध गरे पछाडि त्यो तेरो पापको घडा भरिया छैन, तेरो सजाय पुगेको छैन, त्यतिन्जेलसम्म तिनको सेवा गर्नुपर्छ भनेर पहिले अग्रगामी जुनीमै लेखेर पठाएको हुन्छ नि भगवान्ले। नत्र यहाँ नागराज खनाल, ललिता नेपाल होइन, रुकुमे मुसेदाई हो, अनि वर्षमान 24 क्यारेट हो, अनि 24 क्यारेट, अनि अर्को कोरे कोरे त्यो पढ्नु है, अनि त्यो ज्यानमारा ज्वाला यिनीहरूले सम्बोधन गर्दाखेरि ताली पड्काएर बसेको थियो त्यहाँ नानीबाउ दाहाल।
तपाईँ पनि सरकारको मान्छे हो क्या सर? तपाईँ मलाई मलाई तपाईँ पनि भिजिलान्ते हो कि जस्तो लाग्यो क्या, सरकारको मान्छे हो कि जस्तो लाग्यो। तपाईँले नाम लिँदा चाहिँ केही गर्दैन, अनि अरूले नाम लिँदा चाहिँ च्याप्प च्याप्प समाज चाहिँ के हो कुरा? तपाईँले चाहिँ
अरू प्रमाणसहित भन्छन् दुर्गा प्रसाईहरू, हामी त उसको राख्यो नि त, हामीले त
मटनका दुर्गा प्रसाईले के प्रमाण ल्यायो भने नचाहिँदो कुरा नगर्न। दुर्गा प्रसाई दुर्गा प्रसाई किन भनिरह होला कि? दुर्गा प्रसाईले के चाहिँ भ्रष्टाचारको फाइल खोले मलाई भन्नु त?
फाइल खोल्ने हो, फाइल देखाए, त्यो फाइल किनेर लिएर आए, यहाँभित्र छ प्रमाण भने भिडियोमा देखाए।
के खोले? महाकाली के देखाए? देखाए के आयो त?
आउनु त के आउनु, भिडियो आयो, भ्युज आयो,
यस्तो समाजलाई यति धेरै उद्वेलित गरेर नि हुँदैन क्या। के चाहिँ आयो त? भ्युज आयो, सक्यो होइन। जनताले कम्बोडिया भने कम्बोडिया कम्बोडिया भने सक्यो क्या।
अरू के अनि अरू अब
डाम्ने र छाड्ने बाहेक केही काम छैन क्या। न त्यो पेपर, न त्यसको आधिकारिक पेपर।
छानबिन राज्यले गर्छ,
अरे उनले देखाएपछि त ल्याउनु पऱ्यो नि त। त्यो आधिकारिक पेपरको पिडिएफ डकुमेन्ट ल्याइदियो भने त तपाईँ हामीले छानबिन गर्न सक्छौँ नि सर। यतिको पढे लेखेको मान्छेले हेर्न सक्दैन राइट हो कि रङ हो। अब त्यो मोबाइललाई एउटा खालि स्क्रिनसट खिचेर ल्याएर के के नै गर्यो भनेको छ, के के नै गर्यो भनेको छ। त्यो त केपी शर्मा ओली अन्तबाट कपी गरेर पेस्ट ल्याएर चाहिँ हालिदिन नि सक्यो। मोबाइलबाट खिचा डकुमेन्ट फेक हो कि ओरिजिनल हो थाहा हुन्छ।
त्यो अरू खड्ग प्रसाद पनि लेखेको छ नि त,
खड्का प्रसाद नै लेखाएको छ।
एउटा खड्का प्रसाद नि छ।
त्यही त, त्यो के हो भन्ने कुरा नि।
अब सुन्नुहोस्,
त्यो फुल पिडिएफ डकुमेन्ट ल्याइदिएदेखि त जसले त्यहाँ गएर मोबाइलले खिच्न सक्छ उसले पिडिएफ डाउनलोड गरेर पठाउन सक्दैन। यस्तोमा चाहिँ हामी लाग्नु हुँदैन कि सर, यस्ता वाहियातमा के तपाईँ जतिको मान्छे चाहिँ अलि लाग्नु हुँदैन भन्ने कुरा क्या। ल ठिक छ, के छ
अनि अरू के छ र?
अरू के हुनु? अब बालेनलाई बिचरा सिध्याउने भइहाले, अब रवि दाजु आइहाले, पक्का गणतन्त्रवादी।
सिद्ध्याउँछ।
बालेन दाजु पनि गणतन्त्र
अब उनको त लिङ्ग अस्तिसम्म लिङ्ग छुटिएन भनेर गणतन्त्रको सम्मेलनमा बोलाएको थिएन, उसले टक्क धोती खोलेर देखाइदियो, झुन्ड्या रहेछ त्यो के राजखानी देखे पछाडि बाले नै हो भनेर ताली पड्काए, ऊ क्लियर, अब लिङ्ग क्लियर भयो, पुलिङ्गी भयो।
क्लियर। बालेनको नि भयो, बालेनको नि भएन, बालेनको नि भएन।
अब बालनलाई त अब खोज्दैछन् भर्खर। रवि लामिछानेको अस्तिको त्यो तिनकुने घटना विवादास्पद थिएन भने स्त्रीलिङ्गी हुने मान्छे ढ्याङ्गै पुल्लिङ्गी।
साँच्ची भने
गेट रेडी टु रेभोल्युसन अस्तिको घटनाको, आज गेट रेडी टु इनोकुलेसन।
म त बुझ्दिनँ सर तपाईँको कुरा होइन, जनताले कसरी बुझुन्। ल धन्यवाद, thank you very much.
त नमस्कार।